धन्यवाद भाइ। मेरो आवाज सुनिनु भएको सुन्या छ है? सर्वप्रथम यो कार्यक्रम जुन प्रविधि मार्फत नियमित साहित्य सन्ध्या भएको छ, सङ्गमले फेरि एउटा यो अप्ठ्यारो परिस्थिति बावजुद कार्यक्रम गरेको छ, यस निम्ति सङ्गमलाई बधाई दिन चाहन्छु। अर्को कुरा, अघि सङ्गमकी उपाध्यक्ष अनिता नेउपानेले पनि जोड्नु भएको छ। साहित्य सङ्घ मकवानपुरका पूर्व कार्य समिति सदस्य मनोज ढकालको असामयिक निधन भएको छ। सो निधनप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। थोरै उनको कुरा राख्नको लागि पनि आग्रह गर्नुभएको थियो निमेश सरले। छोटोमा उनको बारेमा जानकारी गराएर म आफ्नो कविता सुनाउँछु। मनोज ढकाल 2045 साल वैशाख 9 गते ठिङ्गन 2 मकवानपुरमा जन्मेका थिए, जुन हालको बकेया 11 मा पर्छ। र देहान्त चाहिँ उनको 2077 वैशाख 4 गते मोटरसाइकल दुर्घटनामा परी उपचारको क्रममा हेटौँडा हस्पिटलमा अचानक हृदयघात भई उनको निधन भयो। उनी साहित्य, पत्रकारिता, शिक्षण लगायतका क्षेत्रमा संलग्न थिए। साहित्य सङ्घ मकवानपुरका पूर्व कार्य समिति सदस्य थिए उनी र बाल्यकालदेखि नै बाल साहित्यको क्षेत्रमा अग्रसर मनोजले 2000 अलिक अगाडि उनले रेडियो पत्रकारिताका हिसाबले कुरा गर्ने हो भने तनहुँको रेडियो बन्दीपुरमा पनि स्टेसन म्यानेजर भएर काम गरेका थिए। त्यस्तै दोलखाको रेडियो हिमालीमा पनि उनी कार्यरत थिए। त्यस्तै विभिन्न पत्र पत्रिकाहरूमा साहित्यिक पत्रकारिता गर्थे। विद्यालयकालीन समयमा पनि साप्ताहिक बलिदान, सो समयका मकवानपुरका तत्कालीन पत्रिकाहरू कुराकानी साप्ताहिक, बलिदान साप्ताहिक लगायतमा उनी संवाददाताको रूपमा रहेका थिए। त्यस्तै मध्यमाञ्चल विकास क्षेत्र स्तरीय निबन्ध प्रतियोगितामा प्रथम भएर तत्कालीन प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको हातबाट उनले पुरस्कार प्राप्त गरेका थिए। त्यस्ता व्यक्तित्व हामी माझबाट अस्ताएका छन्। उनीप्रति साहित्य सङ्घ मकवानपुर र व्यक्तिगत तर्फबाट पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्छु यस बखत सर्वप्रथम। र कार्यक्रममा बाहिरबाट पनि विभिन्न साहित्यकारहरू देखा परिराख्नु भएको छ। राम विनय सर हुनुहुन्छ, स्नेह सायमी, वनमाली निराकार, महेश पौड्याल हुनुहुन्छ, प्रहलाद सिन्धुलीय, गुप्तबहादुर श्रेष्ठ, महानन्द ढकाल सर हुनुहुन्छ, ऋषेश्वर दुवाडीलाई पनि देख्दै थिएँ, टिका आत्रेय, सुरेन्द्र अस्तपाल, द्वारिका नेपाल लगायत हामी चिनजानका सबै साथीहरूमा नमस्कार व्यक्त गर्दै अहिले कति साथीहरूले सीमाको विषयमा रचना सिर्जना गर्नुभएर सुनाउनु भयो, उक्त मतप्रति म आफू पनि सो मतप्रति ऐक्यबद्धता जनाउँछु। र आज सुनाउने रचना चाहिँ फेरि सो विषयसँग सम्बद्ध छैन। आज एउटा प्रेम कविता सुनाउँछु। अर्को कुनै सन्दर्भमा सीमाको विषयका रचना पनि वाचन गरौँला। आज एउटा प्रेम कविता सुनाउँछु। कविताको शीर्षक आइपुग्नु अघि। आइपुग्नु अघि। तिमी आइपुग्नु अघि आइसकेका हुन्छन् धेरै चिज। तिमी आइपुग्नु अघि आइसकेका हुन्छन् धेरै चिज। बतासको लहरा जस्तो सम्झनाको कोलाज, मुस्कानको मोहक सुगन्ध, कोमल पाइतालाका सुस्त पदचापको ध्वनि, उमङ्गको ससानो झरी, मनमा कैद तिम्रो सबैभन्दा सुन्दर तस्बिर आइसकेका हुन्छन् तिमी आइपुग्नु अघि। आवाजमा निस्किने सबैभन्दा प्रिय शब्द, नजिक हुँदा धड्किने मुटुको लय, नयनदेखि झर्ने खुसीको बाछिटा, मन परेको अनुहारको तेजस्वी चहक, मनमा गुन्जिने जादुई सङ्गीत, सबै आइपुगिसकेका हुन्छन् तिमी आइपुग्न अघि। र एउटा सिङ्गो प्रेमको आकाश नै आइपुगिसकेको हुन्छ तिमी आइपुग्न अघि। धन्यवाद।
उहाँहरूलाई।